मलाई डेङ्गु लागेको छ, त्यो एडिस एजिप्टाईले मलाई टोको र त्यसपछि अरूलाई टोको भने त्यसपछि मात्रै लाग्छ, त्यसमा पहिलेदेखि कीटाणु हुँदैन। तर अब एउटा कुरो के ख्याल गर्नुपर्ने हो, ध्यान दिनुपर्ने हो भने यो लामखुट्टे के हुन्छ भने यदि सङ्क्रमित लामखुट्टे छ भने त्यसका शाखा सन्तान सङ्क्रमित भएरै आउँछ, त्यसले अन्डा पार्छ र फेरि वयस्क जुन हुन्छ त्यो जम्मै तपाईँको के हुन्छ भने सङ्क्रमित भएर उसले सङ्क्रमित मान्छेलाई टोक्नु पर्दैन, त्यो अलरेडी के हुन्छ भने सङ्क्रमित भएर आउँछ र त्यसले टोक्यो भने अरूलाई त्यो के हुन्छ भने डेङ्गु सार्छ। पुरा तपाईँको हड्डीबाट तोडेर ज्वरो निस्केको त्यति बेला के हुन्छ भने एउटा सिटामोल नर्मल हामीले ज्वरो आउँदा एउटा सिटामोल खाँदा निको हुन्छ नि, दुई दुईवटा सिटामोल खाँदा पनि त्यति बेला ज्वरो निको हुँदैन, त्यस्तो कन्डिसन हुन्छ। यसर्थ यसलाई हड्डी तोड ज्वरो पनि भन्छ भने शरीरका मासुहरू अत्याधिक दुख्ने हुन्छ, छालाका यो मांसपेशीहरू शरीरका यता फर्किँदा उता फर्किँदा नि जता फर्किने दुख्ने, फर्केर त दुख्ने, हिँड्नै उठ्नै नसक्ने पनि अवस्था बनाइदिन्छ। त्यो हुन्छ भने आँखाका गेडीहरू अत्याधिक दुख्ने, टाउको दुख्ने, वाक वाक लाग्ने, बान्ता हुने र 3 देखि 5 दिनभित्र शरीरका के हुन्छ भने शरीरमा राता बिमिराहरू देखिन्छ र 5 देखि 7 दिन, 7 दिन, 7-8 दिनपछि त के हुन्छ भने ती आफै निको भएर जान्छ। डेङ्गुको त्यो हो है। मेन लक्षण त्यसको के हो भने ज्वरो नै हो, ज्वरो अत्याधिक आउँछ। र यो डेङ्गुका लक्षणहरू भयो भने यस्तो अवस्थामा के हुन्छ भने तपाईँको डेङ्गुका अलिकति सचेत हुनुपर्ने अवस्था पनि हुन्छ। 80% बिरामीहरू तपाईँको बिना उपचार, अब यसको उपचार भनेको खासै केही पनि छैन। हेर्नुहोस्, डेङ्गुको उपचार केही पनि छैन। डेङ्गुको उपचार के हो भने तपाईँको सिटामोल खाने, झोलिलो खानेकुराहरू खाने, तागतिलो खानेकुराहरू खाने र घरमा आराम गर्ने, यसको उपचार त्यही हो। हो, 80% बिरामीलाई यतिले निको हुन्छ भने कोही कोहीलाई हुनसक्छ, अब अरू समस्याहरू हुनसक्छ। जस्तो म के यहाँहरूले सुन्नुभयो होला, तपाईँको के हुन्छ भने डेङ्गु यदि 7-8 दिनपछि निको भएन भने अरू समस्याहरू पनि हुनसक्छ, त्यति बेला अस्पताल गएर चेक गराउनु पर्ने हुनसक्छ। अर्को कुरा के हुन्छ भने रगतमा रगत जमाउने भनेको प्लेटलेट्स हो। प्लेटलेट्सको सङ्ख्या 50,000 भन्दा कम भयो भने त्यसपछि के हुन्छ भने शरीरका यसबाट मुखबाट आफै रगत बग्ने हुन्छ, नाथ्री फुट्ने हुनसक्छ, दिसा पिसाबाट रगत जान सक्ने हुन्छ। त्यस्तो अवस्था भयो भने डाक्टरको सम्पर्कमा गएर उपचार गर्नुपर्ने अवस्था हुन्छ। ती खतराका लक्षणहरू डेङ्गुमा नभए प्रायःसो तपाईँ के हुन्छ भने घरमै यदि उहाँहरूले उपचार गर्नुभयो भने निको हुन्छ डेङ्गु हो। अब यहाँ मैले निजी क्लिनिकहरूलाई पनि बोलाउनुको कारण एउटा यहाँहरूलाई मैले राख्न चाहेँ। के हुन्छ भने डेङ्गु भइसकेपछि अब स्वास्थ्यकर्मीहरूले प्रायःसो डेङ्गु भयो भने हामी त फाइनल गर्नलाई त जाँचै गर्नुपर्छ, ब्लड टेस्टै गर्नुपर्छ डेङ्गु हो होइन भन्ने कुरा। नभए भने अनुमानको भरमा के हुन्छ भने यस्तो लक्षणहरू भन्यो भने डेङ्गु हो कि भन्ने शङ्का चाहिँ गरिन्छ। यदि डेङ्गु शङ्का भयो भने मैले निजी क्लिनिकहरूलाई बोलाउनुको उद्देश्य के भन्ने पनि हो भने यसमा एन्टिबायोटिकको प्रयोगको कुनै औचित्य छैन। हेर्नुहोस्, अब हाम्रो क्लिनिकवालाहरू साथीहरूले 200-400 500 रुपियाँ बेच्नका लागि त्यसबाट 50 रुपियाँ मानुस फाइदा होला उहाँहरूलाई औषधि बिक्री गरेर। तर के छ भने यदि त्यो औषधिहरू दिएर उहाँहरूलाई खराब भयो भने हजारौँमा खर्च हुन जान्छ। यसर्थ डेङ्गु हो भने उहाँहरूलाई मैले के अनुरोध गर्न चाहेँ भने यदि डेङ्गु शङ्का गर्नुभयो भने उहाँहरूलाई अरू अनावश्यक औषधिहरू नदिनुहोस्। उहाँहरूलाई के गर्नु पर्यो भने सिटामोल दिएर, सल्लाह दिएर र उहाँहरूलाई घरमा आराम गर्नुहोस् भन्नुभयो भने हुन्छ। त्यो अनावश्यक एन्टिबायोटिक दिएर तपाईँको भिटामिनहरू दिएर त्यसको के भिटामिन त खुवाउँदा त केही फरक पर्दैन, तर एन्टिबायोटिक जस्तो कि के हुन्छ भने अत्याधिक जिउ दुख्या हुन्छ, फ्लेक्सन दिइदिनुहुन्छ उहाँहरूले। त्यसले के गर्छ भने रगतमा जुन त्यो प्लेटलेट्स छ यानि कि रगतलाई पातलो बनाइदिन्छ, एस्प्रिन दिइदिनुहुन्छ। यस्ताले के गर्छ भने रगत झन् बिरामीको अवस्था बिगार्न सक्छ। यसर्थ यी कुराहरूलाई चाहिँ के गर्नु पर्यो भने डेङ्गु हो भने यहाँहरूले सम्पूर्णले, उहाँहरूले त हो, यहाँहरूलाई पनि के हुन्छ भने डेङ्गु हो भने त्यति बेला मात्रै सिटामोल एउटा भएन भने दुईवटा सिटामोल खाएर भए पनि हामी 6-6 घन्टामा सिटामोल खान सक्छौँ, त्यो गरेर आराम गर्ने हो। यसको अरू उपचार केही पनि छैन भन्ने कुराहरूलाई यो जानकारी दिन खोज्या हो। र अर्को मैले यहाँ यसको जाँच के त, यसको जाँच के छ भने जाँच गर्नका लागि मात्र यो आरडिटी किट भन्ने आउँछ। गत वर्ष पनि नगरपालिकाबाट हामीले 5वटा पुरानो यदि चेक गरियो भने त्यसले के हुन्छ भने डेङ्गु हो होइन भनेर प्रमाणित हुन्छ। आजै ज्वरो आयो, भोलि नै यदि हामी गयौँ चेक गऱ्यौँ भने डेङ्गु भयो भने पनि नेगेटिभ हुन्छ त्यति बेला।
त्यति बेला के हुन्छ भने नेगेटिभ भयो, डेङ्गु ल छैन भने ढुक्क भयो, अरू औषधिहरू खायो भने त्यसले झन् खराब गर्न सक्छ। त्यो कारणले बनाउँदा नि यस्ता कुराहरू अनावश्यक जाँच गरिनु हुँदैन, दबाब दिनु हुँदैन। हाम्रो स्वास्थ्यकर्मी साथीहरूलाई गत वर्ष धेरै त्यस्तो प्रेसर खेप्नु पर्यो, जनप्रतिनिधिज्यूहरूलाई पनि प्रेसर खेप्नु पर्यो। यसर्थ यी कार्यक्रमको उद्देश्य यस्ता कुराहरू पनि चिर्नलाई पनि हो कि अनावश्यक जाँच नगरियोस्। गरौँ। धुवाँ गत वर्ष यहाँहरूले कतै कतै उडाएको देख्नुभयो भने, उडाएको थियो भने त्यति बेला के भयो भने एउटा स्वस्थ मान्छेले पनि सास फेर्न पनि गाह्रो भयो। कल्पना गरौँ यदि रोगी मान्छे त्यहाँ छ भने के अवस्था हुन्छ, दमका बिरामी छ भने के हुन्छ त्यति बेला है। कतिपय ठाउँमा तपाईँको त्यसैमा सास फेर्न अप्ठ्यारो भएर पनि मान्छे अस्पताल भर्ना हुनुपर्ने अवस्था पनि आएको छ। त्यसर्थ त्यस्तो कारणले गर्दाखेरि र अर्को कुरो लामखुट्टे धुवाँ उडाउँदाखेरि के भयो भने तपाईँको वातावरणको ल जहाँ जहाँ पुग्यो त्यहाँ त्यहाँका त लामखुट्टे मारे, त्योभन्दा त अरू फाल्टो पनि छ नि। अर्को कुरो पानीमा जुन अन्डा छ लार्भा छ त्यसलाई त मार्दैन नि त, त्यो त रहिरह्यो नि। यसर्थ त्यो कारणले गर्दाखेरि तपाईँको यो जुन धुवाँ उडाउने कार्यक्रम छ यो गरिनु हुँदैन, स्वास्थ्यमा पनि असर हुन्छ, आर्थिक नाश हुन्छ भन्ने हिसाबले त्यो गरिनु हुँदैन। स्प्रे जुन हामीले गर्थ्यौँ त्यो पनि गरिनु हुँदैन, त्यसले पनि स्वास्थ्यमा असर गर्छ, जनस्वास्थ्यमा जनताको स्वास्थ्यमा असर गर्छ भनेर त्यो पनि गरिनु हुँदैन। यसको मात्र एउटा ठुलो रोक्ने रोकथामको उपाय भनेको खोज र नष्ट गर्न नै हो। सर्च एन्ड डिस्ट्रोय जुन भनिएको छ, हामीले लामखुट्टेको जुन वासस्थान ब्यानरमा यहाँले हेर्नु सक्नुहुन्छ।
गरौँ, कसरी रन्डा पार्न नदिउँ, कसरी यो डेङ्गुको मच्छरलाई चाहिँ मारौँ, पानीमा जमेका लाभ्राहरूलाई कसरी उ गरौँ भन्ने एउटा सन्देशमूलक कार्यक्रम लिएर आएका छौँ। यो हामीले अब लास्ट 10सम्म, अब 3 नम्बर मात्रै बाँकी छ होइन। त्यसले गर्दाखेरि यहाँ सबै यस्तो गर्मीमा पनि तपाईँहरू आएर यस्तो भएर सुन्नु भएको छ। हामी यो कसरी यो डेङ्गुलाई चाहिँ हामीले के अरे निर्मूल गर्न सकिन्छ, डेङ्गु लाग्न दिन रोक्न सकिन्छ भन्ने कुराहरू तपाईँहरूले आज सबै सिक्नुभएको छ, सरले भन्नुभएको छ। यो कुरालाई चाहिँ सबैले अझ यहाँ शिक्षक र शिक्षिकाहरू आउनु भएको छ, उहाँहरूले आफ्नो विद्यार्थीहरूलाई आफ्नो स्कुलमा गएर यो कुरा भनिदिनु भयो भने विद्यार्थीहरूले पनि यो डेङ्गु चाहिँ यसरी पानीको बिर्कोबाट पानी सफा पानीमा बस्दो रहेछ, फुलहरूमा पनि गएर आफ्नो घर आँगनको फुलहरू पनि पानी राख्नु हुँदैन भन्ने कुरा विद्यार्थीहरूले गरेर घरमा त्यो पानीलाई फालिदिएर विद्यार्थी भाइ बहिनीहरू जति चनाखो हुनुहुन्छ उहाँहरूलाई भनेको टिचरहरूले भनेको कुरा हात धुनुपर्छ भन्दाखेरि उहाँहरूले हजुरआमाहरूले हात धोएन भने के अरे मैले सुनेको छु होइन, आमाको हात नधोई खानु हुँदैन, साबुन पानीले हात धुनु भनेर।
अब सरकारवालाको भूमिका के भन्ने कुरा तपाईँले पढ्नुभयो। मलाई यहाँ विश्वास के थियो भने यहाँ राजनीतिक दलका नेताहरूको उपस्थिति थियो। नेताहरूले यहाँ उठेर के भन्नुहुन्छ भने यसको जिम्मा म लिन्छु, म फलानु पार्टीबाट आएको, म मेरो पार्टीको मिटिङमा राखेर यो सङ्कल्प बोकेर जान्छु कि मेरो पार्टीको मिटिङमा यो कुरा राखेर वार्ड नम्बर 5 मा मेरो पार्टीतर्फबाट यो अभियान सुरु गर्छु, खोज र नष्टको अभियानलाई चाहिँ सार्थकता बनाउँछु भन्ने कुरा भन्नुहुन्छ भन्ने मैले त्यो सोचेको थिएँ। त्यसै गरी यहाँ महिला स्वयंसेविका दिदीबहिनीलाई पनि मैले देखेको थिएँ। उहाँहरूले पनि मेरो आमा समूह, मेरो साथीहरू, मेरो छरछिमेकीलाई बोलाएर यो कुरा राख्छु र यो वार्डलाई डेङ्गु रहित यो खोज र नष्टको अभियानले चाहिँ अन्त्य गर्छु भन्ने कुराको प्रतिबद्धता जाहेर हुन्छ कि भन्ने मैले देखेको सोचेको थिएँ, तर त्यो भएन। त्यसै गरी यहाँ सङ्घ संस्थाका पनि हुनुहुन्छ, उहाँहरू कोही न कोही त उठेर यो कुरा राख्नुहुन्छ भन्ने मैले आशा अपेक्षा र भरोसा गरेको थिएँ, तर राख्नु भएन कि यो कुरा उहाँ त्यति बुझ्नु भएन कि अथवा सिकाइमा कमी भयो, मलाई त्यो लाग्यो। तर जे होस्, अब तपाईँहरू यो सङ्कल्प गर्नुभयो कि यहाँ तपाईँहरू यहाँबाट उठ्दै गर्दा अब म आजैबाट मबाट सुरु हुन्छ, आज यहाँबाट उठ्दै गर्दा आज मबाट जो सङ्कल्प मैले गरेँ, यो मस्तिष्कमा मैले यो कुरा राखेँ कि अब म मेरो घरमा गएर म मेरो यो खोज र नष्ट गरेको अभियानलाई शुभारम्भ गर्छु। शुभारम्भ मात्रै गर्दिनँ, म महिला स्वयंसेविका हो भने मेरो समूहलाई भेला गरेर छलफल गरेर मेरो टोल, मेरो वार्ड नम्बर 5 लाई म यो अभियानलाई चाहिँ सार्थक बनाउँछु भन्ने सङ्कल्प बोकेर जानुहुन्छ भन्ने विश्वास छ। त्यसै गरी राजनीतिक दलका नेताहरूले पनि आफ्नो हरेक पार्टीको मिटिङमा राखेर तपाईँहरूले, किनभने आज यो केही छैन, नर्मल कुरा छ, आज डेङ्गु लागेको छैन, तर डेङ्गु लागेको दिन यहाँ के हुनसक्छ भने कल्पना गरौँ। अघि हाम्रो उमेश सरले पढाउँदै गर्दा भन्नुभयो यो चाहिँ आक्रामक जातको एउटा मस्किटो एडिस एजिप्टाइट जातको चाहिँ पोती लामखुट्टेबाट टोकाइले हुन्छ भनेर भन्नुभयो।
र एक पटकमा 50 देखि 60 जनालाई टोक्छ उहाँले भन्नुभयो। र उहाँले त्यो भन्दै गर्दा तपाईँ कल्पना गर्नुहोस्, एउटा लामखुट्टेले 50 देखि 60 जनालाई टोक्छ भने आज त्यो सङ्क्रमित लामखुट्टे हो भने अब हालत के हुन्छ? अर्को कुरा पनि उहाँले के भन्नुभयो भने एउटा लामखुट्टेले एक पटकमा 100 देखि 200 अन्डा पार्छ र उसको 30 दिनको समयमा 4 देखि 5 पटक उसले अन्डा पार्छ, त्यसमा 500 देखि 1000 अन्डा पार्छ। ल अब भन्नुहोस्, अब 1000वटा अन्डा पार्यो एउटा लामखुट्टेले भने एउटा लामखुट्टेले 50 देखि 60 जनालाई टोक्छ भने अब यहाँको अवस्था के हुन्छ तपाईँ विचार गर्नुहोस्। अब कल्पना गर्नुहोस् कि अब यो बराह क्षेत्रमा न हामीले अस्पतालमा न बेड पाउँछौँ न हामीले डाक्टर पाउँछौँ, त्यो अवस्था कल्पना गर्नुहोस् त एकपटक। त्यो भयावह अवस्था हुन्छ कि हुँदैन? अब तपाईँ हामीले यो सङ्कल्प गर्ने कि नगर्ने? अब त्यो कुरा हामीले अब राख्ने कि नराख्ने? अब यो 5 नम्बरमा अब हामी डेङ्गु भगाउने अभियानमा जोडिने कि नजोडिने? अघि उहाँले भन्नुभयो यो डेङ्गुले अन्डा पार्नको लागि यत्रो भाँडो चाहिँदैन, यत्रो भए पनि पुग्छ भन्नुभएको छ। एउटा लामखुट्टे यहाँ आएर बस्यो भने 100 देखि 200 अन्डा पार्न सक्ने भयो। ल भन्नुहोस् त अब अवस्था के हुन्छ? यो अवस्थालाई निर्मूल पार्नलाई अब तपाईँ हामी जाग्ने कि नजाग्ने त? तपाईँ हामी सङ्कल्प गर्ने कि नगर्ने त? हो, यही आशा हामीले गरेका थियौँ। र आज तपाईँले छातीमा हात राखेर भन्नुहुँदैछ अब म यहाँबाट गइसकेपछि यो अभियानमा म लाग्छु, मेरो घरबाट सुरु गर्छु भन्ने कुरा तपाईँले गर्नुभयो। मलाई यो कुरामा विश्वास हो, किनभने तपाईँले अघि भन्नुभयो उहाँले यत्रो के गर्मी छ, यत्रो समस्या छ र पनि तपाईँले निदाउनु भएन, बडो चासोको साथ तपाईँहरूले चाहिँ लिइरहनु भएको छ भने तपाईँले केही कुरा बुझ्नको लागि चासो दिनुभएको हो नि त। र मलाई विश्वास अर्को के पनि छ भने तपाईँहरूले हाम्रो ठाउँमा त्यो के अरे रिङ बनाउने मेसिनहरू के अरे यो त फ्याक्ट्रीहरू छ यहाँ, त्यहाँ तपाईँले ठुल्ठुलो ट्याङ्कीहरू देख्नु भएको छ, त्यहाँ पानी जमेको अवस्था छ, त्यहाँ तपाईँले नाङ्गो आँखाले हेर्नु भने त्यहाँ स्याउ स्याउ लार्भाहरू देख्नुहुन्छ, अन्डा तपाईँले देख्नुहुन्न। अन्डा चाहिँ तपाईँको मलाई लाग्छ त्यो टेलिस्कोपहरूले सूक्ष्मदर्शक यन्त्रले हेऱ्यो भने देखिएला, तर त्यो लार्भा पक्कै पनि देखिन्छ त्यो स्याउ स्याउ गरेको। अर्को कुरा ठुलो कुरै चाहिएन, तपाईँ स्थिर रहेको पानी, सफा पानी जहाँ पनि त्यो के त यसले अन्डा पार्न सक्छ। र यसको अवस्था भोलि भयो भने खतरनाक अवस्था हुन्छ। हामीले विगत यो बराह क्षेत्रमा एकजनालाई हामीले गुमाएका छौँ, तपाईँहरूलाई याद छ कि छैन? बराह क्षेत्रको 7 फैको वार्ड नम्बर 1 को एउटा बहिनीलाई, एउटा चेलीलाई, बराह क्षेत्रको चेलीलाई हामीले गुमाएका छौँ। त्यो पीडा सम्झिनुहोस् त। अब त्यो पीडा अब आउनु हुँदैन। त्यो नआउनको लागि हामीले के गर्नु पर्यो भने खोजेर नष्ट गर्ने अभियानलाई हामीले जोड दिनु पर्यो। अघि सूर्य दाइले भने जस्तै अभियानको रूपमा घर घरमा कुद्नु पर्यो, घर घरमा भन्नु पर्यो। यो 5 नम्बर वार्डका हरेक घरले अर्काकोमा जानु परेन, हरेक घरले आफ्नो घरमा खोजेर नष्ट अभियानमा साथ समावेश भयो भने सकियो, केही गर्नु पर्दैन। यहाँ हरेक घरले आफ्नो घरलाई खोजेर नष्ट गरेको अभियानलाई जोड दिनुभयो भने पक्कै पनि के हुन्छ भने यो डेङ्गु एडिस एजिप्टाइ जातको लामखुट्टेले अन्डा पार्दैन।
कि डेङगु रोगबाट आफू बचौँ, अरूलाई पनि बचाउँ। यसको मतलब चाहिँ डेङगु रोग आफूलाई पनि लाग्न नदिउँ र अरूलाई पनि लाग्न नदिउँ। यही हाम्रो कार्यक्रमको निष्कर्ष भएको हुनाले अब धेरै कुरा केही गर्नु छैन, किनभने अन्तर्क्रिया कार्यक्रममा कार्यक्रमको प्रस्तुताज्यूले सबै कुरा बताइसक्नु भएको छ, सबै कुरा भनिसक्नु भएको छ, एउटा डाटा पनि देखाउनु भयो। अब तपाईँ हामी यहाँ धेरै मानिसहरूको उपस्थिति छ, एउटा कुरा भन्नुपर्छ मैले कि त्यहाँ एउटा हामीले डेटा हेऱ्यौँ, त्यो डेटा हेर्दाखेरि सुनसरी जिल्लाका सम्पूर्ण गाउँपालिकाहरूको एउटा पालिका स्तरीय डाटा देख्यौँ हामीले। त्यहाँ धरानको डेटा पनि हेऱ्यौँ, यहाँ वराहक्षेत्रको डेटा पनि हेऱ्यौँ, इटहरीको डेटा पनि हेऱ्यौँ, दुहुरीको पनि हेऱ्यौँ, अन्य अन्य डेटाहरू हेऱ्यौँ। तर उहाँले धेरैवटा डेटाहरू उहाँले पढेर सुनाउनु भएन, केही डेटाहरूको फिगर त हामीले हेऱ्यौँ। म्याक्सिमम् त्यो डेटाहरू हेर्दा के पाइयो भने हामीले परीक्षण गरेको दर र हामीलाई डेङगु रोग सङ्क्रमण दर ती अरू पालिकाहरूको तुलनामा वराहक्षेत्र नगरपालिकाको कम देखेको मैले चाहिँ पाएको छु चार्ट अध्ययन गर्दा। किनभने हामीले परीक्षण 2500 भन्दा माथि गर्दाखेरि हाम्रो सङ्क्रमण 200 भन्दा कम छ। त्यो सङ्क्रमण त्यो पनि नहुनुपर्छ। अब यो गत वर्ष हामीले डेङगु रोगबाट बच्न र बचाउनका निमित्त विशेष गरी स्थानीय सरकारले खोज र नष्ट गर भन्ने अभियानमा हाम्रो मात्रै आफ्नो मात्रै एक्टिभ उपस्थिति थियो। हामीले सबैलाई उपस्थितिका निम्ति आह्वान गरेर हामीले 2-3 चरणमा खोज र नष्ट अभियान आयोजना गरेका छौँ। एकपटक हामीले खोज्ने नष्ट गर्ने काम, फेरि खोज्ने नष्ट गर्ने काम, फेरि खोज्ने नष्ट गर्ने काम गरेका छौँ। र हामीले स्प्रे पनि हामी आफैले ट्याङ्की बोकेर चाहिँ विशेष गरी यो चोक बजारमा ती अघि जति पनि सङ्क्रमण हुने स्थलहरू हुन्छन्, सङ्क्रमण हुने ठाउँहरू अथवा चाहिँ डेङगु सार्ने लामखुट्टेको वासस्थान हुने ठाउँ चाहिँ विशेष गरी ग्यारेजहरू अनि होटलका आसपासहरू अनि किराना पसलका आसपासहरूमा बढी चाहिँ किन हुने भन्दा ग्यारेजहरूमा टायरहरू बढी राखिएको हुने, पानी ट्याङ्कीहरू राखिएको हुने अनि किराना पसलहरूमा पनि अब चाहिँ कोकहरू, फेन्टाहरूको बोतलहरू ठाडो गरेर राखिएको हुने हुनाले त्यहाँतिर हाम्रो केन्द्रित थियो। र यसको चाहिँ सफा पानीमा मात्रै यो बस्ने हुने हुनाले तपाईँको नालामा खोलामा जमेको पानी चाहिँ त्यति सफा भएको नपाइने र खोलामा चाहिँ बगुवा पानीमा चाहिँ त्यो पानी स्थिर नहुने हुनाले त्यहाँ त्यसको वासस्थान नहुने भएको हुनाले हाम्रो अट्याक चाहिँ कहाँनिर थियो भने यो वराहक्षेत्र 5 को पनि चोक केन्द्रित हाम्रो अट्याक थियो। त्यही भएर हामी गाउँभित्रभित्रसम्म हामीले खोजेर डिस्ट्रोय गरेर अभियानमा हामी भित्रभित्र गयौँ, जस्तो तिनकुने चोक आसपास गयौँ, चोक चोक मात्रै हामीले के गर्यौँ भने हामीले अट्याक गऱ्यौँ। र त्यसले एउटा के रिजल्ट ल्याएको छ भने वराहक्षेत्र नगरपालिकामा यो डेङ्गुको सङ्क्रमण कम छ र मृत्यु हामीले एकजना चेली गुमाएका छौँ। मान्छे हाम्रो यो जीवन अमूल्य जीवन हो, एकजना गुमाउनु पनि हाम्रो लागि ठुलो पीडादायक विषय हो। तर पनि अन्य पालिकाहरूको तुलनामा हाम्रो मृत्युदर कम छ, डेङ्गुको सङ्क्रमणबाट मृत्यु हुने सङ्ख्या कम छ, डेङ्गु लाग्ने रोग लाग्ने सङ्क्रमण हुने सङ्ख्या कम छ। यसको अर्थ के हो भने वराहक्षेत्र नगरपालिका स्थानीय सरकारले प्रभावकारी रूपमा काम गर्न सकेको कारणले नै यो भएको भन्ने एउटा ज्वलन्त उदाहरण, त्यसको रिजल्ट हामीले दिएका छौँ। र वराहक्षेत्र नगरपालिकाको तर्फबाट हाम्रो स्थापित नगर अस्पतालबाट तपाईँले परीक्षण सङ्ख्या हेर्नुभयो भने पनि अत्यन्त धेरै परीक्षण भएको हामीले डाटा देख्यौँ र कुनै कन्जुसाइ बिना आवश्यक व्यक्तिहरूसम्म जाँच गरेको हामीले पाएका छौँ र जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई यथाशक्य चाँडो उहाँहरूलाई नगरपालिकाले नै इनिसिएसन लिएर, स्थानीय सरकारले नै इनिसिएसन लिएर उहाँहरूलाई उपचार गरेर रोगबाट मुक्त गराउने प्रयास नगरपालिकाले गरेको छ।